दोस्रो राजाको पुस्तक 3 अध्यायको 1 देखि 27 पद। अनि यहूदाका राजा यहोशापातको 18औं वर्षमा अहाबका छोरा यहोरामले सामरियामा इजरायलमाथि राज्य गर्न थाले। अनि तिनले 12 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा खराबी गरे, तर तिनका बुबा र तिनकी आमाले जस्तो चाहिँ होइन, किनकि तिनले आफ्ना बुबाले बनाएको बालको मूर्ति हटाइदिए। तर पनि तिनी इजरायललाई पाप गर्न लगाउने नबातका छोरा यारोबामका पापहरूमा टाँसिरहे, तीबाट तिनी हटेनन्। अनि मोआबका राजा मेशाले भेडाहरू पाल्थे अनि इजरायलका राजालाई 1,00,000 भेडाका पाठाहरू र उनसितै 1,00,000 साँड भेडाहरू दिने गर्थे। तर यस्तो भयो, जब अहाब मरे तब मोआबका राजाले इजरायलका राजाको विरोधमा विद्रोह गरे। त्यही दिन राजा यहोराम सामरियाबाट निस्के र सारा इजरायललाई गन्ती गरे। अनि तिनी गए र यहूदाका राजा यहोशापातसँग यसो भनी पठाए, मोआबका राजाले मेरो विरोधमा विद्रोह गरेका छन्, के तपाईँ मसित मोआबको विरोधमा लडाईँ गर्न गइदिनुहुन्छ कि? तब उनले भने, म माथि जानेछु, जस्तो तपाईँ म त्यस्तै, मेरो प्रजा तपाईँको प्रजा जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै। अनि यहोशापातले भने, कुन बाटो भएर हामी माथि जाउँ? अनि यहोरामले जवाफ दिए, एदोमको उजाड स्थानको बाटो भएर। तब इजरायलका राजा, यहूदाका राजा र एदोमका राजा हिँडे अनि उनीहरूले चक्कर लगाएर 7 दिनसम्म यात्रा गरे। अनि सेनाका निम्ति र उनीहरूको पछि पछि आउने पशुहरूका निम्ति पानी थिएन। अनि इजरायलका राजाले भने, हाय, किनकि यिनीहरूलाई मोआबको हातमा सुम्पिदिन परमप्रभुले यी 3 राजाहरूलाई बोलाउनु भएको रहेछ। तर यहोशापातले भने, के यहाँ परमप्रभुका कुनै भविष्यवक्ता छैनन् जसद्वारा हामी परमप्रभुबाट सोधखोज गर्न सक्छौँ? अनि इजरायलका राजाका सेवकहरूमध्ये एकजनाले जवाफ दिएर भने, यहाँ शापातका छोरा एलिशा छन्, जसले एलियाका हातमा पानी खन्याइदिने गर्थे। अनि यहोशापातले भने, उनीसित परमप्रभुको वचन छ। तब इजरायलका राजा यहोशापात र एदोमका राजा तल उनी कहाँ गए। अनि एलिशाले इजरायलका राजालाई भने, तपाईंसित मेरो के काम छ र? तपाईंका पिताका भविष्यवक्ताहरू र तपाईंकी माताका भविष्यवक्ताहरू कहाँ जानुहोस्। अनि इजरायलका राजाले उनलाई भने, होइन, किनकि यिनीहरूलाई मोआबको हातमा सुम्पिदिन परमप्रभुले यी 3 राजाहरूलाई बोलाउनु भएको रहेछ। अनि एलिशाले भने, सेनाहरूका परमप्रभुको जीवनको शपथ, जसको सामु म खडा रहन्छु, निश्चय मैले यहूदाका राजा यहोशापातको उपस्थिति ख्याल नगर्दो हुँ त म तपाईमाथि दृष्टि लगाउने नै थिइनँ, न त तपाईलाई देख्ने नै थिएँ। तर अब एउटा तारवाला बाजा बजाउनेलाई म कहाँ ल्याऊ? अनि यस्तो भयो, त्यो बाजा बजाइरहेको बेलामा परमप्रभुको हात उनीमाथि आयो। अनि उनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यस बेँसीभरि खाडलै खाडल बनाइदेऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले हावा चलेको देख्ने छैनौ, न त पानी परेको नै देख्नेछौ, तापनि त्यो बेँसी पानीले भरिनेछ र तिमीहरूले पानी पिउनेछौ, तिमीहरू, तिमीहरूका गाईबस्तु र तिमीहरूका पशुहरूले। अनि यो त परमप्रभुको दृष्टिमा एउटा सानो कुरा हो, उहाँले मोआबीहरूलाई पनि तिमीहरूको हातमा सुम्पिदिनुहुनेछ। अनि तिमीहरूले पर्खालले घेरिएको हरेक सहर र हरेक उत्तम सहर प्रहार गर्नु, हरेक असल रुख ढालिदिनु, पानीका सबै मूलहरू थुनिदिनु र हरेक असल टुक्रा जमिन ढुङ्गाहरूले बिगारिदिनु। अनि बिहान बलि चढाइएको बेलामा यस्तो भयो, हेर, एदोमको बाटो भएर पानी आयो र त्यो देश पानीले भरियो। अनि जब सबै मोआबीहरूले ती राजाहरू तिनीहरूको विरोधमा लडाईँ गर्नलाई माथि आएका छन् भनी सुने, तब तिनीहरूले हतियार भिर्न सक्ने र माथिकाहरू सबैलाई भेला गरे। अनि तिनीहरू सिमानामा खडा भए। अनि तिनीहरू बिहान सबेरै उठे र घाम त्यस पानीमाथि टल्क्यो। अनि मोआबीहरूले पारीबाट पानीलाई रगत जस्तै रातो देखे। अनि तिनीहरूले भने, यो त रगत हो, पक्कै पनि ती राजाहरूले आपसमा लडाईँ गरे र तिनीहरूले एक अर्कालाई मारे। यसकारण अब हे मोआब, लुटको मालमाथि जाइलाग। अनि जब तिनीहरू इजरायलको छाउनीमा आइपुगे, तब इजरायलीहरूले उठेर मोआबीहरूलाई प्रहार गरे र तिनीहरू उनीहरूको सामुबाट भागे। तर पनि उनीहरू मोआबीहरूलाई प्रहार गर्दै तिनीहरूको देशभित्र पनि पसेर अघि बढे। अनि उनीहरूले ती सहरहरू भत्काइदिए र हरेक असल टुक्रा जमिनमा हरेकले आआफ्नो ढुङ्गा फ्याँकेर त्यसलाई भरिदिए। अनि पानीका सबै मूलहरू उनीहरूले थुनिदिए र सबै असल असल रुखहरू ढालिदिए। किर हरेशेतमा मात्र उनीहरूले त्यसका ढुङ्गाहरू छोडे, तर घुइँयत्रो हान्नेहरूले घेरा हालेर त्यसलाई प्रहार गरे। अनि जब मोआबका राजाले लडाईँका निम्ति साह्रै चर्को परेको देखे, तब छिरेर एदोमका राजा कहाँसम्म पुग्नलाई तिनले आफ्नो साथमा 700 तरवारधारी मानिसहरूलाई लिए, तर तिनीहरूले सकेनन्। तब तिनले आफ्नो सट्टामा राज्य गर्ने आफ्ना जेठा छोरालाई लगेर उसलाई पर्खालमाथि होमबलि चढाए। तब इजरायलको विरुद्ध ठूलो क्रोध आइपर्यो अनि उनीहरूले तिनलाई छोडिदिए र आफ्नो देश फर्के। दोस्रो राजाको पुस्तक 4 अध्यायको 1 देखि 17 पद। अनि भविष्यवक्ताहरूका शिष्यहरूका पत्नीहरूमध्ये एउटी स्त्रीले यसो भन्दै एलिशालाई पुकारिन्, तपाईँका दास मेरा पति मरे अनि तपाईँलाई थाहा छ, तपाईँका दासले परमप्रभुको डर मान्थे अनि मेरा दुई छोराहरूलाई कमाराको रूपमा आफू कहाँ लैजानलाई ती महाजन आएका छन्। अनि एलिशाले तिनलाई भने, म तिम्रा निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन। अनि तिनले भनिन्, तपाईँको दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन। तब उनले भने, जाऊ, बाहिरबाट तिम्रा सबै छिमेकीहरूबाट आफ्ना निम्ति भाँडाहरू, खाली भाँडाहरू माग, थोरै नमाग। अनि भित्र पस र तिमी र तिम्रा छोराहरूको पछि ढोका थुन अनि ती सबै भाँडाहरूमा तेल खन्याउ र भरिएको चाहिँ अलग राख। तब तिनी उनीबाट गइन् अनि आफू र आफ्ना छोराहरूको पछि ढोका थुनिन्। अनि तिनीहरूले ती भाँडाहरू तिनी कहाँ ल्याए र तिनले तेल खन्याइन्। अनि यस्तो भयो, जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, म कहाँ अझै एउटा भाँडा ल्याऊ? अनि उसले तिनलाई भन्यो, अब अरू कुनै भाँडा छैन। तब तेल बन्द भयो। त्यसपछि तिनले आएर परमेश्वरको जनलाई त्यो बताइन्। अनि उनले भने, जाऊ, त्यो तेल बेचेर तिम्रो ऋण तिर अनि उब्रेकोबाट तिमी आफ्ना छोराहरूसित बाँच। अनि एक दिन यस्तो भयो, एलिशा सुनेम गए, जहाँ एउटी प्रतिष्ठित स्त्री बस्थिन्। तिनले उनलाई खाना खान कर लगाइन्। अनि यस्तो भयो, जब जब उनी त्यहाँबाट भएर जान्थे तब तब उनी खाना खान त्यतातिर लाग्थे। अनि तिनले आफ्ना पतिलाई भनिन्, म तपाईँलाई बिन्ती गर्छु, हेर्नुहोस्, म जान्दछु लगातार हामीबाट भएर जाने यी व्यक्ति त परमेश्वरका पवित्र जन नै हुन्। म तपाईँलाई बिन्ती गर्छु, हामी भित्ता गाँसेर एउटा सानो कौसीको कोठा बनाइदिउँ र त्यहाँ उनका निम्ति एउटा पलङ, एउटा टेबल, एउटा कुर्सी र एउटा सामादान राखिदिउँ। अनि यस्तो हुनेछ, जब उनी हामी कहाँ आउँछन् तब उनी त्यहीँ बस्ने गरून्। अनि एक दिन यस्तो भयो, उनी त्यहाँ आए, त्यस कौसीको कोठामा पसे र त्यहीँ ढल्के। अनि उनले आफ्नो सेवक गेहजीलाई भने, ती सुनेमी स्त्रीलाई बोलाऊ। अनि उसले तिनलाई बोलायो र तिनी उनको सामु खडा भइन्। अनि उनले उसलाई भने, अब यिनलाई यसो भन, हेर, तिमीले यी सबै वास्ता राखेर हाम्रो फिक्री गरेकी छेउ, तिम्रा निम्ति चाहिँ के गर्न सकिन्छ? के तिम्रो विषयमा राजासित वा सेनापतिसित कुरा गरौँ? अनि तिनले जवाफ दिइन्, म त आफ्नै मानिसहरूको बीचमा बसिरहेको छु। अनि उनले भने, तब तिनका निम्ति के गर्न सकिन्छ त? तब गेहजीले जवाफ दियो, वास्तवमा तिनको छोरा छैन र तिनका पति वृद्ध छन्। अनि उनले भने, तिनलाई बोलाऊ। अनि उसले तिनलाई बोलायो र तिनी ढोकामा उभिइन्। अनि उनले भने, जीवनको समय अनुसार तिमीले तोकिएको समयमा एउटा छोरालाई अँगाल्नेछौ। तब तिनले भनिन्, होइन मेरा प्रभु, हे मेरो परमेश्वरको जन, आफ्नी दासीसित झुट नबोल्नुहोस्। अनि ती स्त्री गर्भवती भइन्। अनि एलिशाले तिनलाई भनेको जीवनको समय अनुसार तिनले त्यही तोकिएको समयमा एउटा छोरा जन्माइन्। प्रेरितको पुस्तक 14 अध्यायको 8 देखि 28 पद। अनि लुस्त्रामा आफ्नी आमाको गर्भैबाट लङ्गडा भएकाले खुट्टामा बल नभएको कुनै एउटा मानिस बसिरहेको थियो, जो कहिल्यै हिँडेको थिएन। त्यसले पावललाई बोलिरहेका सुन्यो। उनले त्यसलाई डिठ लाएर हेरे र त्यसमा निको हुने विश्वास रहेछ भन्ने थाहा पाए र ठूलो स्वरले भने, आफ्ना खुट्टामा सिधा उभ। अनि त्यो फुत्रुक्क उफ्रियो र हिँड्यो। जब ती मानिसहरूले पावलले गरेको त्यो कुरा देखे, तब तिनीहरूले लुकाओनिया भाषामा यसो भन्दै ठूलो स्वरले चिच्याए, देवताहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्ली आउनु भएको छ।
अनि तिनीहरूले बर्नबासलाई जेउस र पावललाई हेर्मेस भने, किनकि उनी चाहिँ मुख्य वक्ता थिए। तब जेउसको पुजारीले, जसको मन्दिर चाहिँ तिनीहरूको सहरकै अघिल्तिर थियो, मूल ढोकाहरूमा गोरुहरू र मालाहरू ल्यायो अनि ती भिडहरूसित बलिदान चढाउने इच्छा गर्यो। तर जब प्रेरितहरूले अर्थात् बर्नबास र पावलले यो सुने, तब उनीहरूले आफ्ना लुगा च्याते अनि चिच्याउँदै र यसो भन्दै भिडभित्र दगुरेर पसे, हजुरहरू हो, तपाईहरू किन यी कुराहरू गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ। अनि यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वर कहाँ फर्कनुहोस् भनी तपाईहरूलाई सुसमाचार सुनाउँछौँ। उहाँले आकाश, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनुभयो। बितेका समयहरूमा उहाँले सबै जातिहरूलाई तिनीहरूका आआफ्नै बाटोमा हिँड्न दिनुभयो, तरै पनि उहाँले आफूलाई बिना साक्षी छोड्नु भएन। भलाइ गरेर हामीलाई आकाशबाट वर्षा र फल लाग्ने ऋतुहरू दिएर उहाँले भोजन र आनन्दले हाम्रा हृदयहरूलाई भर्नुभयो। अनि यी कुराहरू भनेर उनीहरूले ती मानिसहरूलाई आफ्नो सामु बलिदान चढाउनदेखि मुस्किलसित रोके। अनि एन्टिओक र इकोनियमबाट केही यहुदीहरू त्यहाँ आए अनि तिनीहरूले भिडहरूलाई मनाएर पावललाई ढुङ्गाले हाने र उनी मरेछन् भन्ठानेर उनलाई सहरदेखि बाहिर घिस्याएर लगे। तर जब चेलाहरू उनका वरिपरि खडा भए, तब उनी उठे र त्यस सहरभित्र गए। अनि भोलिपल्ट उनी बर्नबाससँग डेर्बेतिर लागे। अनि त्यस सहरलाई सुसमाचार प्रचार गरेर र धेरैजनालाई चेला बनाएर उनीहरू फेरि लुस्त्रा, इकोनियम र एन्टिओक फर्के। अनि चेलाहरूका मनलाई स्थिर गराएर र विश्वासमा लागिरहनुपर्छ र अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनहरूलाई नियुक्त गरेर र उपवाससहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए, जसमाथि तिनीहरूले विश्वास गरेका थिए। अनि पिसिडियाबाट भएर गएपछि उनीहरू पाम्फिलियामा आए। अनि पेर्गामा वचन प्रचार गरेपछि उनीहरू तल अट्टालियामा गए र त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टिओकमा आए, जहाँ आफूले पूरा गरेका कामका निम्ति उनीहरू परमेश्वरको अनुग्रहमा सुम्पिएका थिए। अनि उनीहरू आएर मण्डलीलाई भेला पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू र अन्य जातिहरूका निम्ति उहाँले विश्वासको ढोका खोलिदिनु भएको कुरा बताइदिए। अनि धेरै समयसम्म उनीहरू त्यहाँ चेलाहरूको साथमा बसे। भजनसंग्रहको पुस्तक 140 अध्यायको 1 देखि 13 पद। हे परमप्रभु, खराब मानिसबाट मलाई छुटकारा दिनुहोस्, अत्याचारी मानिसबाट मलाई रक्षा गर्नुहोस्। तिनीहरूले आफ्नो हृदयमा खराब युक्तिहरू रच्दछन्, निरन्तर तिनीहरू लडाईँका निम्ति भेला भइरहन्छन्। तिनीहरूले साँपले झैँ आफ्ना जिब्रा उध्याएका छन्, तिनीहरूका ओठमनि साँभे साँपको विष छ। हे परमप्रभु, दुष्टका हातहरूबाट मलाई बचाउनुहोस्, अत्याचारी मानिसबाट मलाई रक्षा गर्नुहोस्, जसले मेरा पाइलाहरूलाई चिप्लाउने युक्ति गरेका छन्। घमण्डीहरूले मेरा निम्ति पासो र डोरीहरू लुकाएका छन्, तिनीहरूले बाटोको किनारमा जाल बिछ्याएका छन्, तिनीहरूले मेरा निम्ति धरापहरू थापेका छन्। मैले परमप्रभुलाई भने, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मेरा अन्तर्विन्तीहरूको स्वर सुन्नुहोस्। हे यहोवा प्रभु, मेरो उद्धारको बल, लडाईँको दिनमा तपाईँले मेरो शिर ढाकिदिनु भएको छ। हे परमप्रभु, दुष्टका लालसाहरू पूरा हुन नदिनुहोस्, त्यसको दुष्ट युक्ति सफल हुन नदिनुहोस्, नत्र तिनीहरूले आफैलाई उच्च तुल्याउनेछन्। मलाई चारैतिरबाट घेर्नेहरूको टाउको चाहिँ तिनीहरूकै ओठहरूको दुष्टताले छोपोस्। झरझराउँदो भुङ्ग्रो तिनीहरूमाथि ओइरोस्। तिनीहरू आगोभित्र, गहिरा खाडलहरूभित्र खसुन् र तिनीहरू फेरि नउठुन्। पृथ्वीमा बदनामी गर्ने मानिस स्थापित नहोस्, अत्याचारी मानिसको विनाश नभएसम्म खराबीले त्यसलाई खेदो गरोस्। म जान्दछु परमप्रभुले थिचोमिचोमा परेको मानिसको मुद्दा लड्नुहुनेछ र गरिबहरूको न्याय गरिदिनुहुनेछ। निश्चय धर्मीजनहरूले तपाईँको नामलाई धन्यवाद चढाउनेछन्, सिधा चालकाहरूले तपाईँको उपस्थितिमा बास गर्नेछन्। हितोपदेशको पुस्तक 17 अध्यायको 22 पद। आनन्दित हृदयले औषधिले झैँ आरोग्यता ल्याउँछ, तर टुटेको आत्माले हड्डीहरूलाई सुकाइदिन्छ।